नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस क्षेत्रीय सभापतिहरूको प्रशिक्षण कार्यक्रम भैरवामा सुरु। नेताहरू बीचको मतभेदलाई हटाउन सके मात्र पार्टीलाई जीवन्त बनाउन सकिने सभापति देउवाको दावी। पोखरामा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जाउँ है पोखरा अभियान सुरु। पर्यटन क्षेत्रको विकासमा हातेमालो गरेर अगाडि बढ्न जनकपुर र पोखराका व्यवसायी एकमत। सप्तरीको सप्तकोशी 1 फतेपुरको बस्तीमा बाघ पसेपछि स्थानीय दिनभर आतंकित। बर्दियामा समुदायमा आधारित चोरी शिकार नियन्त्रणमा युवा परिचालन। र प्राविधिक ज्ञान सिप र तालिम पाएसँगै भोजपुरको टेम्के मैयुङका किसान व्यावसायिक मौरी पालनमा आकर्षित, व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्ने लक्ष्य। विश्रामपछि स्वागत छ। अब सप्तरीको एक बस्तीमा बाघ पसेपछि स्थानीय आतंकित भएको सम्बन्धी समाचार। सप्तरीको सप्तकोशी नगरपालिका 1 फतेपुरको खोरिया टोल बस्तीमा बाघ पसेपछि दिनभर स्थानीय आतंकित भएका छन्। बाघको आक्रमणबाट स्थानीय 3 जना घाइते समेत भएका छन्। स्थानीय गणेश खत्री, कृष्ण बेस्ट र रिजाना गोसाई घाइते भएका हुन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भएको र अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। स्थानीयका अनुसार आज बिहान 7 बजेतिर बस्तीमा बाघ पसेको हो। बाघ बस्तीमा पसेको जानकारी पाए लगत्तै फतेपुरको प्रहरी टोली र कोशी टप्पु वन्यजन्तु आरक्षणको टोली बस्तीमा परिचालित भएको थियो। उक्त बाघलाई जंगल क्षेत्रमै फर्काउने प्रयास प्रहरीले गरेको थियो, तर असफल भएपछि 10 घण्टापछि बाघलाई एक घरमा छिराएर थुनिएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षबाट नै बस्तीमा आएको अनुमान गरिएको छ। अब बर्दियामा चोरी शिकार नियन्त्रणमा युवा परिचालन भएको सम्बन्धी समाचार। बर्दियामा समुदायमा आधारित चोरी शिकार नियन्त्रणमा युवा परिचालन अभियान दिवस मनाइएको छ। मधुबन नगरपालिकामा विश्व वन्यजन्तु दिवसको अवसरमा पृथ्वी र मानव हितका लागि वन्यजन्तु संरक्षणमा लगानी भन्ने मूल नाराका सहित राष्ट्रिय वन क्षेत्र र खाता जैविक मार्ग क्षेत्रका युवाहरूले चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान दिवस मनाएका हुन्। चोरी शिकार नियन्त्रण गर्न जैविक मार्ग क्षेत्र र राष्ट्रिय वन क्षेत्रका युवाहरूलाई एकजुट गरी स्वस्फूर्त ढंगबाट वन वन्यजन्तु संरक्षण गर्न अभियान थालिएको हो। राष्ट्रिय वन क्षेत्र र जैविक मार्ग क्षेत्रमा वन वन्यजन्तु संरक्षण अभियानमा जुटेको 16 वर्ष पुगेको अवसरमा फागुन 19 गते मधुबन नगरपालिकामा समुदायमा आधारित चोरी शिकार दिवस मनाइएको हो। डिभिजन वन कार्यालय बर्दियाको सहकार्य तराई भूपरिधि कार्यक्रम कोहलपुर बाँकेको आर्थिक सहयोग र समन्वय समिति खाता खैरी बसन्ता र हात्ती मेरो साथी अभियानको आयोजनामा दिवस मनाइएको हो। समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान समूह नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीय सरकारको हातेमालोमा मनाउन थालिएको हो। चोरी शिकारको अन्त्य गर्न वन र वन्यजन्तु जोगाउन 2065 सालमा पहिलो पटक बर्दिया जिल्लाबाट दिवस मनाउन थालिएको हो। कार्यक्रममा संरक्षण सचेतना र्याली र छलफल कार्यक्रमको आयोजनाका साथै संरक्षणको महान अभियानमा सके सपारौं नसके नबिगारौं भन्ने नाराका साथ र्याली निकाली विभिन्न क्षेत्रको परिक्रमा गरिएको थियो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माले यथास्थितिमा सरकारले ल्याएको अध्यादेश पारित हुने अवस्था नरहेको जिकिर गरेका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटोलले आयोजना गरेको साक्षात्कार कार्यक्रममा नेता विश्वकर्माले सरकारले अध्यादेश ल्याउने अवस्थामा कंग्रेससँग छलफल गरे पनि संसदमा लैजाँदा पार्टीहरू बीचमा असन्तुष्टि आउँदा पारित हुने अवस्था सृजना नभएको उल्लेख गरेका हुन्। उनले सरकारले अध्यादेश जारी गर्ने संवैधानिक अधिकार भए पनि आवश्यकता महसुस फरक ढंगले भएको बताउँदै हुबहु पारित नभई प्रतिस्थापन विधेयक मार्फत संसदीय प्रक्रियामा जाने र पारित हुने तर्क गरे।
कंग्रेसको पनि र केही दलको केही प्रश्नहरू थिए, ती प्रश्नहरूको चाहिँ उत्तर नआएसम्म त्यो टेबल नहुने निर्णयार्थ पेश नहुने भन्ने कुराले यो रोकिएको छ। अध्यादेश जस्ताको तस्तै पास भएन भने अध्यादेश प्रस्तुत हुँदैन। प्रस्तुत नभइसकेपछि त्यसलाई प्रतिस्थापन विधेयकका रूपमा अर्को चाहिँ सामान्य प्रक्रियाबाट विधेयक आउँछ। विधेयक संसदमा छलफल हुन्छ र त्यस्तै आवश्यक पर्ने कानुन अध्यादेश मार्फत होइन, अब विधेयक मार्फत प्रस्तुत हुन सक्छ।
उनले कंग्रेस सहितका दलहरूका प्रश्नको जवाब नआउँदै संसदमा टेबुल हुने अवस्था नरहेको बताउँदै तत्काल पास हुने अवस्था नभएको बताएका हुन्। नेता विश्वकर्माले पछिल्लो समय नेपाली कंग्रेस चलायमान बन्दै गइरहेको भन्दै तोकिएको समयमा नै महाधिवेशन हुने र अहिले पार्टीभित्र देखिएका गुट उपगुट अब नहुने तर्क गरे। अब अन्त्यमा भोजपुरको टेम्के मयुङका स्थानीय मौरी पालनमा आकर्षित भएको सम्बन्धी समाचार। भोजपुरको टेम्के मयुङ गाउँपालिका 9 लेखर्कका स्थानीय व्यावसायिक रूपमा मौरी पालन पेसामा आकर्षित भएका छन्। वडा कार्यालयको पहलमा मौरी पालन सम्बन्धी प्राविधिकसँगै आधुनिक ज्ञान सिपको तालिम दिएसँगै किसान व्यावसायिक मौरी पालन व्यवसायमा लागेका हुन्।
भोजपुरको टेम्के मयुङ 9 लेखर्क मौरी पालनका लागि निकै राम्रो क्षेत्र मानिन्छ। यहाँका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन व्यवसाय गर्दै आएका छन्। परम्परागत रूपमा मौरी पालन गरिरहेका किसान मौरी पालन सम्बन्धी आधुनिक ज्ञान सिप पाएपछि खुसी भएका छन्। वडा कार्यालयको पहलमा घरेलु तथा साना उद्योग कार्यालयले 21 दिने तालिम दिएपछि किसान उत्साहित भएका छन्। तालिमपछि अहिले स्थानीय व्यवसायी मौरी पालन पेसामा आबद्ध भएका छन्।
पहिलाको परम्पराभन्दा यसमा चाहिँ अलिकति केही न केही राम्रो हुने रहेछ। आधुनिक घारमै बनाउनु पर्ने रहेछ। अब डुडे घारबाट चाहिँ हामीले काट्दा पनि त्यसको बच्चाहरू चाहिँ अब सबै निक्लिएर मर्ने, अनि त्यसले गर्दा अलिकति अगाडि फस्टाउन नसकिने रहेछ। त्यसरी हामीले आधुनिक घारमा राखेर त्यसको हेरचाह समयमा अब खानपिन अनि समय जाडो गर्मी अब हेरेर त्यसको रेखदेख गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ प्रष्ट भयो सर।
अब हाम्रो चेत आयो, अब हामी आधुनिक घरमा राख्छौँ, धेरै मौरी पाल्छौँ र सबैलाई पुगेसम्म दिन्छौँ पनि, आफू पनि खान्छौँ, बच्चाहरूलाई पनि हुने, बुढाबुढीलाई पनि हुने, सबैलाई काम दिने जिनिस रहेछ सर।
मौरीलाई चाहिँ हामीले कुन समयमा कसरी खानादाना दिने र कुन समयमा चरीचरनको व्यवस्थापन गर्नुपर्नेदेखि लिएर चिसोमा कसरी उसलाई जोगाउने, तातोमा कसरी उसलाई स्याहार सुसार गर्नुपर्नेदेखि लिएर हामीले कृत्रिम रानाहरू उत्पादन गर्नुपर्ने लगायतका सम्पूर्ण कुराहरू, विविध कुराहरू सिकेका छौँ। त्यस्तै।
त्यस क्षेत्रका अधिकांश किसानले परम्परागत रूपमा मौरी पालन गरिरहेकोले उनीहरूलाई आधुनिक मौरी पालनमा जोड्न आवश्यक काम गरिरहेको वडाले जनाएको छ। लेखर्कमा मौरी पालनको राम्रो सम्भावना रहेकोले किसानलाई प्रोत्साहन गरेर यो व्यवसायमा लाग्न आवश्यक सहयोग गरिरहेको वडा कार्यालयले जनाएको छ। लेखर्कलाई मौरी पालनको स्रोत केन्द्रको रूपमा विकास गर्ने लक्ष्यका साथ काम गरिरहेको वडाध्यक्ष नवराज माङपाहाङको भनाइ छ।
परम्परागत रूपमा पनि यहाँ प्रत्येक घर जस्तोले एक दुई घार त मौरी पालेकै छ, मुढे घार खोपामा। र अहिले चाहिँ हामीले यसलाई आधुनिकता दिनको लागि, यसलाई व्यावसायिकरणको लागि, यो मौरी पालनबाट पनि जीविकोपार्जन गर्नु सकिन्छ है भन्नको लागि टेम्के मयुङको नौलाई चाहिँ एउटा मौरी पालनको हबको रूपमा अथवा एउटा स्रोत केन्द्रको रूपमा विकास गर्न सकिन्छ कि भनेर यो स्तरोन्नति तालिममा सहभागी गराइरहेको छौँ।
मौरी पालक किसानलाई लक्षित गरी सञ्चालन गरिएको तालिममा मौरीको आधुनिक घार निर्माण, माटे घर निर्माण, कृत्रिम रानी बनाउने, एक घारबाट अर्को घारमा मौरी स्थानान्तरण गर्ने, चिसो र झरीको मौसममा मौरीलाई कसरी बचाउने लगायत प्राविधिक ज्ञान प्रदान गरिएको थियो।
ध्यान दिनुपर्ने चाहिँ हामीले हुल निर्माणका यहाँ छुटिएर धेरै नै गइसकेको उसमा ग्राफ्ट विधिबाट जुन गरिसकेपछि अब हुल निर्माण हुने समस्या समाधानमा बढी इन्कित भयौँ भने अनि हामीले त्यसका रोगको बारेमा छुट्टै, शत्रुको बारेमा छुट्टै, चरणको बारेमा छुट्टै, त्यसपछि गएर हामीले मौरीलाई एक ठाउँबाट को व्यवस्थापन, उसलाई चाहिँ मौरीको 12 महिना गर्नुपर्ने व्यवस्थापन का बारेमा चाहिँ हामीले निहित भएका छौँ।
दोस्रो चरणमा सञ्चालन भएको तालिममा 20 जना अगुवा किसानको सहभागिता रहेको थियो। लेखर्कका करिब 250 बढी किसानले मौरी पालन व्यवसाय गर्दै आएको स्थानीय तहले जनाएको छ। मौरी पालन व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्ने लक्ष्य अनुरूप किसान मौरी पालन व्यवसायमा उत्साहित भएका छन्।
यससँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
कांग्रेस केन्द्रीय सभापतिहरूको प्रशिक्षण कार्यक्रम भैरहवामा सुरु। नेताहरू बीचको मतभेदलाई हटाउन सके मात्र पार्टीलाई जीवन्त बनाउन सकिने सभापति देउवाको दावी। पोखरामा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले जाउँ है पोखरा अभियान सुरु। पर्यटन क्षेत्रको विकासमा हातेमालो गरेर अगाडि बढ्न जनकपुर र पोखराका व्यवसायी एकमत। सप्तकोशीको सप्तकोशी 1 फतेपुरको बस्तीमा बाघ पसेपछि स्थानीय दिनभर आतंकित। बर्दियामा समुदायमा आधारित चोरी शिकार नियन्त्रणमा युवा परिचालन। र प्राविधिक ज्ञान सिप र तालिम पाएसँगै भोजपुरको टेम्के मैयुङका किसान व्यावसायिक मौरी पालनमा आकर्षित, व्यवसायबाट आफ्नो जीविकोपार्जन गर्ने लक्ष्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।